नेपालको 10 रुपैयाँ दरका 3 अर्ब 40 करोड बराबरको नोट छपाईको जिम्मा चीनले लियो। आखिर नेपालले नोट छपाईको जिम्मा किन चीनलाई दियो त? यसबारेको जानकारी। चीनमा चिम्पान्जीले मान्छेले जस्तै चपस्टिकले नुडल्स खान थालेपछि विश्वभरका पर्यटकको लाग्यो घुइँचो, दुनियाँ परियो चकित। सयौं यात्रु बोकेर अमेरिकाबाट आउँदै गरेको विमानका पाइलटको विमान उडाइरहेका बेला भयो मृत्यु। जहाज र यात्रुको अवस्था के भयो त? यसबारेको समाचार। विश्व बैंकले नेपाललाई 150 मिलियन डलर बराबरको आर्थिक सहयोग गर्दै आखिर किन यति ठूलो रकम नेपाललाई दियो त? यसबारेको समाचार। र इजरायली आक्रमणका बीच लेबनानको हिजबुल्लाहले गर्यो युद्धविरामको माग। इजरायलमा आक्रमण सशक्त बनाउन हमासका प्रमुखको आफ्ना लडाकुहरूलाई निर्देशन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले नोट छपाईको जिम्मा चिनिया company MS China bank note printing and minting कर्पोरेसनलाई दिएको छ। राष्ट्र बैंकले 10 रुपैयाँ दरका 3 अर्ब 40 करोड रुपैयाँ बराबरका नोट छपाईको काम उक्त कम्पनीलाई दिएको हो। यसअघि बैंकले विदेशी नोट छपाई गर्ने कम्पनीहरूका लागि बोलपत्र आह्वान गरेको थियो। प्रतिस्पर्धाका आधारमा उक्त कम्पनीले नोट छपाईको जिम्मेवारी पाएको राष्ट्र बैंकले जनाएको छ। अमेरिकी डलरमा यो ठेक्काको कुल लागत 71 लाख अमेरिकी डलर रहेको छ। चीनको एक चिम्पान्जीले मानिस जस्तै चपस्टिकले नुडल खाने नयाँ सिप हासिल गरेको छ। चीनको दक्षिण पश्चिमी चोङकिङ नगरपालिकामा रहेको चिम्पान्जीले चपस्टिकले नुडल खाने नयाँ सिप हासिल गरेपछि त्यहाँ पर्यटकहरूको भिड लागेको छ। 23 वर्षीय युहुई नाम गरेको चिम्पान्जीले मानिसहरूलाई चकित पारेको यो पहिलो पटक भने होइन। यसअघि क्यामेरा सफा गरेको, साबुन र ब्रुसले लुगा धोएको साथै प्लेटहरू सफा गर्दै गरेको भिडियोहरू कैद भएका थिए। चिडियाखानामा बस्दै आएको युहुईले मानिसको नक्कल गरेर धेरै सिपहरू हासिल गरिसकेको छ। अमेरिकाको सिएटलबाट टर्कीको इस्तानबुल जाँदै गरेको टर्किस एयरलाइन्सको विमान उडाइरहेका क्याप्टेनको मृत्यु भएपछि इमर्जेन्सी ल्यान्डिङ गरिएको छ। घटना मङ्गलबार रातिको हो। बीबीसीका अनुसार एयरबस A350 स्थानीय समयअनुसार 7:02मा सिएटलबाट इस्तानबुलका लागि उडेको थियो। विमान उडाइरहँदा 59 वर्षीय क्याप्टेन एल्सिहिन पेहलिभान अचानक बेहोस भएका थिए। 8 घण्टाको उडानमा उनी बेहोस भएपछि जहाजमै उनलाई होसमा ल्याउने प्रयास गरिएको थियो। त्यति बेला विमान उत्तरी क्यानाडाको बाफिन आइल्यान्डको क्षेत्रमा उडान भइरहेको थियो। विमानमा पटक पटक उनलाई होसमा ल्याउने प्रयास गरे पनि उनको ज्यान जोगाउन भने सकिएन। उनको ज्यान जोगाउन नसकेपछि को पाइलटले अमेरिकाको JFK विमानस्थलमा इमर्जेन्सी ल्यान्डिङ गर्ने निर्णय गरेका थिए। उक्त जहाजलाई बुधबार बिहान 5:57मा न्युयोर्कमा इमर्जेन्सी ल्यान्डिङ गरिएको थियो। क्याप्टेन पेहलिभानको के कारणले मृत्यु भएको थियो भन्ने एयरलाइन्सले खुलाएको छैन, तर एयरलाइन्सले उनको नियमित रूपमा स्वास्थ्य जाँच भइरहेको बताएको छ। मार्चमा गरिएको जाँचमा पनि स्वास्थ्यमा केही समस्या नदेखिएको बीबीसीले जनाएको छ। विश्व बैंकले नेपालमा प्राकृतिक वा जलवायुजन्य खतरा तथा स्वास्थ्य आपतकालको अवस्थामा प्रयोग गर्ने गरी 150 मिलियन डलर बराबरको सहयोग उपलब्ध गराउने भएको छ। नेपालमा पछिल्लो समय प्राकृतिक तथा मौसमी प्रतिकूलताले निम्त्याएको वितण्डामा राहत तथा आपतकालीन स्वास्थ्य क्षेत्रमा सहयोग गर्न भन्दै शर्तसहितको रकम दिने गरी विश्व बैंकको कार्यकारी निर्देशकहरूको बोर्ड बैठकले यो सहयोग स्वीकृत गरेको हो। विश्व बैंकका क्षेत्रीय निर्देशक सिस्लिनले नेपालले प्राकृतिक तथा जलवायुजन्य खतराहरू र स्वास्थ्य आपतकालीन अवस्थाहरूको सामना गर्दै आएको बताएका छन्। यसले देशलाई गम्भीर आर्थिक जोखिममा पार्दै गएको उनको भनाइरहेको छ। नेपालमा प्राकृतिक प्रकोपहरूको सामना गर्नको लागि विश्व बैंकले क्याटास्ट्रोफी डिफर्ड डाउन अप्सन क्याट DDO सुरु गरेको छ, जसले सरकारको पूर्वी जानकारी प्रणालीहरू सुधार गर्न र महत्त्वपूर्ण पूर्वाधारमा जोखिम न्यूनीकरण गर्नको लागि आवश्यक नीति नियमहरू निर्माणमा सहयोग गर्दछ। लेबनानमा इजरायली आक्रमणको बीचमा हिजबुल्लाहले युद्धविरामको माग गरेको छ। सीएनएनको रिपोर्टका अनुसार यो संगठनले पहिलो पटक सार्वजनिक रूपमा युद्धविरामको माग गर्दै त्यसका लागि कुनै शर्त राखेको छैन। हमासलाई समर्थन गर्दै हिजबुल्लाहले गत वर्ष अक्टोबर 8मा इजरायलमा हवाई आक्रमण गरेको थियो।
हिजबुल्लाहका उपप्रमुख नइम कासिमले मंगलबार यो घटनाको एक वर्ष पूरा भएको अवसरमा भाषण दिएका थिए। कासिमले लेबनानी सभामुख नबिह बेरीले युद्धविरामका लागि गरेको प्रयासलाई हिजबुल्लाहले समर्थन गरेको बताउँदै युद्धविराम भएपछि अन्य विषयमा छलफल हुने बताएका छन्। हिजबुल्लाहले यसअघि गाजामा युद्धविराम भएपछि मात्र इजरायलमाथि आक्रमण रोक्ने बताएको थियो। यसैबीच इजरायली सैनिकहरूले लेबनानको मारुन अल रसमा रहेको इरान गार्डन पार्कको भग्नावशेषमा इजरायली झण्डा फहराएको सीएनएनले जनाएको छ। यसअघि मंगलबार इजरायली सेनाले मारुन अल रस क्षेत्रमा रहेको हिजबुल्लाहको इलाकामा आफ्नो नियन्त्रण प्राप्त गरेको बताएको थियो। वाल स्ट्रिट जर्नलले केही गुप्तचर अधिकारीहरूलाई उद्धृत गर्दै हमास नेता याह्या सिनवारले इजरायलमा फेरि आत्मघाती हमला गर्न आदेश दिएको बताएको छ। रिपोर्टका अनुसार हमास प्रमुखको यो आदेशबाट कतारमा बसेका हमासका केही अधिकारीहरू छक्क परेको उल्लेख रहेको छ। टेस्लाका मालिक एलन मस्कले राष्ट्रपति पदमा डोनाल्ड ट्रम्प पराजित भएमा आफूलाई जेल हालिने टिप्पणी गरेका छन्। पत्रकार टकर कार्लसनसँगको अन्तर्वार्तामा मस्कले ट्रम्प आगामी राष्ट्रपतीय चुनावमा ह्यारिससँग पराजित भए भने आफू जेल जान सक्ने बताएका हुन्। साथै उनले कमला ह्यारिसले चुनाव जितेमा अमेरिकामा फेरि कहिले चुनाव नहुने पनि दावी गरेका छन्। मस्कले अमेरिकाको राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पलाई खुलेर समर्थन गर्दै आएका छन्। मस्कलाई ट्रम्प चुनाव हारे भने के हुन्छ भन्ने प्रश्न सोधिएकोमा उनले भने, यदि ट्रम्पले चुनाव हारे भने सोच्नुहोस् कि म जेल गएको छु। म कति वर्ष जेल जान्छु, कस्तो लाग्छ, के म मेरा छोराछोरीलाई पनि हेर्न सक्षम हुनेछु, मलाई थाहा छैन। हालै पेन्सिल्भेनियाको बटलरमा ट्रम्पको र्यालीमा पनि मस्कले पूर्व राष्ट्रपतिसँग स्टेज साझा गर्दै ट्रम्पलाई चुनाव जिताउन आग्रह गरेका थिए। अन्तर्वार्ताका क्रममा मस्कले भने, मलाई लाग्छ कि यदि ट्रम्पले यी चुनावहरू जितेनन् भने यो अन्तिम चुनाव हुनेछ। आफ्नो आशंका व्यक्त गर्दै मस्कले भने, ह्यारिस बाइडेनको शासनकालमा अमेरिका आएका लाखौं गैरकानुनी आप्रवासीलाई नागरिकता दिइनेछ र उनीहरू भविष्यमा सदाका लागि डेमोक्र्याट पार्टीका मतदाता हुनेछन्। मस्कले भने, मेरो अनुमान छ कि यदि डेमोक्र्याट पार्टी अझै 4 वर्ष सत्तामा रह्यो भने अर्को चुनावमा धेरै गैरकानुनी आप्रवासीलाई कानुनी मान्यता दिइनेछ र त्यसपछि अमेरिकामा स्विङ स्टेट रहने छैन, जसका कारण देशमा शासन हुनेछ। इजरायली आक्रमणमा गाजापट्टीमा सञ्चालित एक टेलिभिजन स्टेसनका लागि काम गर्ने एक क्यामेराम्यानको मृत्यु भएको प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासले जनाएको छ। कतारी प्रसारक अल जजिराले पनि इजरायली सेनाले आफ्नो एक पत्रकारलाई घाइते बनाएको आरोप लगाएको छ। अल अक्सा टिभीका क्यामेराम्यान मोहम्मद अल तानानीलाई बुधबार दिउँसो उत्तरी गाजा सहरमा रहेको अल अलही अरब अस्पतालमा सहकर्मीले अन्त्येष्टि गरेको एएफपीका पत्रकारले जनाएका छन्। हमासको प्रेस कार्यालयले एक विज्ञप्ति जारी गर्दै एक सञ्चारकर्मीको हत्यालाई घृणित अपराध भनेको छ र इजरायली सेना पूर्ण रूपमा जिम्मेवार रहेको बताएको छ। यसैबीच अल जजिराले बुधबार आफ्ना एक क्यामेराम्यान फादी अल बाहिदी उत्तरी गाजामा इजरायली गोली लागेर घाइते भएको र यसै साता इजरायली आक्रमणमा घाइते हुने अल जजिराका दोस्रो क्यामेराम्यान बनेको जनाएको छ। युक्रेनको दक्षिणी ओडेसा क्षेत्रमा बन्दरगाहको पूर्वाधारमा रुसले गरेको ब्यालिस्टिक मिसाइल आक्रमणमा परी 7 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका अधिकारीहरूले बिहिबार जानकारी दिएका छन्। पनामाका गभर्नर ओलेग किपरका अनुसार बुधबार पनामाको झण्डा फहराइरहेको एउटा कन्टेनर जहाजमा आक्रमण भएको थियो। किपरले बिहिबार सामाजिक सञ्जालमा लेखेका छन्, दुर्भाग्यवश हिजो रुसबाट भएको मिसाइल आक्रमणमा परी मृत्यु हुनेको सङ्ख्या 7 पुगेको छ। आज बिहान बन्दरगाहमा काम गर्ने 46 वर्षीय एक कामदारको अस्पतालमा मृत्यु भएको छ। चिकित्सकहरूले सक्दो प्रयास गरे पनि उनको चोट निकै गम्भीर भएकाले घाइते श्रमिकलाई बचाउन सकिएन, उनले भनेका छन्। किपरले यसअघि ब्ल्याक सी बन्दरगाह सहरमा विगत 4 दिनमा नागरिक जहाजमा भएको यो तेस्रो आक्रमण भएको बताएका छन्। युद्ध अवधिभर रुसले युक्रेनको तटीय ओडेसा क्षेत्रलाई निशाना बनाएको छ र डुङ्गा र अन्न बोक्ने जहाजमा प्रहार गरेको छ, जसलाई किएभले निर्यात क्षमता नष्ट गर्ने अवैध प्रयास भएको बताएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले आक्रमण गर्नुअघि युक्रेन विश्वको सबैभन्दा ठूलो खाद्यान्न निर्यातक मुलुकमध्ये एक थियो, तर यसको बन्दरगाह र भण्डारण सुविधाहरूमा पटक पटकको आक्रमणले यसको उत्पादनमा गम्भीर कटौती गरेको छ। ओडेसा बन्दरगाहमा रुसी मिसाइलले पलाउ ध्वजावाहक जहाजलाई ठक्कर दिँदा त्यसमा सवार एकजनाको मृत्यु भएको 2 दिनपछि उक्त आक्रमण भएको स्थानीय अधिकारीहरूले बताएका छन्।
अमेरिकाले घरेलु बहुराष्ट्रिय प्रविधि कम्पनी गुगललाई टुक्र्याउन खोजेको खबर बाहिरिएको छ। बीबीसीका अनुसार सरकारी अधिकारीहरूले यसबारे कानुनी परामर्श गरिरहेका छन्। यो कदमले ठूला प्रविधि कम्पनीहरूले आफ्नो व्यापार व्यवसाय कसरी गर्छन् भन्ने कुराको नयाँ खाका कोरिदिनेछ। आफूले अपनाउने उपायहरूमा आफ्नो इन्टरनेट सर्चमा गुगलले मनपरी गर्न नपाउने खालको संरचनात्मक व्यवस्था गरिने अमेरिकाको न्याय मन्त्रालयले बताएको छ। अगस्टमा गुगलले अनलाइन सर्चमा रहेको आफ्नो वर्चस्वको दुरुपयोग गरेर गैरकानुनी अभ्यास गरेको अदालतको सुनाइपछि न्याय मन्त्रालयको यो घोषणा आएको हो। गुगललाई क्रोम प्ले र एन्ड्रोइड जस्ता प्रोडक्टहरू प्रयोग गरेर गुगल सर्च र यससँग सम्बन्धित प्रोडक्टमा लाभ दिनबाट रोक्ने उपायहरूबारे आफूले विचार गरिरहेको अदालतमा बुझाएको एउटा फाइलिङमा मन्त्रालयले भनेको थियो। मन्त्रालयले 20 डिसेम्बरभित्र विस्तृत प्रभाव बुझाउने आशा गरिएको छ। गुगलले पनि सोही अवधिभित्र आफ्नो प्रस्ताव बुझाउन सक्नेछ। गत अगस्टमा अदालतले दिएको फैसला गुगलको मातृ कम्पनी अल्फाबेटका लागि ठुलै झट्का भएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले चीन र अस्ट्रेलिया बीच वर्षौंदेखि जारी राजनैतिक विवाद अन्त्य भएको घोषणा गरेका छन्। उनले चीनले अस्ट्रेलियाली लबस्टर झिङ्गे माछाको आकर्षक व्यापारमाथिको प्रतिबन्ध हटाउने बताएका छन्। लाओसमा चिनिया प्रधानमन्त्री ली क्याङसँगको भेटपछि अल्बानिजले भनेका छन्, यस वर्षको अन्त्यसम्ममा लबस्टरको व्यापार पूर्ण रूपमा पुनः सुरु गर्ने समयतालिकामा दुवै पक्ष सहमत भएका छन्। सन् 2017 यता बेजिङले वाइन, लबस्टर र काठ लगायतका करिब 15 अर्ब अमेरिकी डलर बराबरको अस्ट्रेलियन निर्यातमा कर लगाएको छ। वार्षिक करिब आधा अर्ब अमेरिकी डलर बराबरको लबस्टर व्यापार चिनिया प्रतिबन्धबाट प्रभावित भएको अस्ट्रेलियाको केही प्रमुख निर्यातमध्ये एक हो। सम्बन्ध सुधारका लागि वर्षौंको प्रयासपछि लबस्टरको आर्थिक व्यापारमाथिको प्रतिबन्ध हटाउन चीन तयार भएको हो। चीनले दण्डात्मक करको जहर राजनीतिबाट प्रेरित भएको अस्वीकार गरेको छ, तर हुवावेलाई अस्ट्रेलियाको 5G network चलाउनबाट रोक्ने निर्णय र क्यानबेराले कोभिड-19 महामारीको उत्पत्तिको अनुसन्धानको लागि कडा आह्वान गरेपछि यी उपायहरू चालिएको थियो। बेजिङले युरोप र संयुक्त राज्य अमेरिकासँग गहिरो व्यापार युद्धको सामना गरिरहेको छ। अमेरिकाले चीनको विद्युतीय वाहन निर्यात, सेमिकन्डक्टर, सौर्य प्यानल र अन्य सामानहरूको दायरामा दण्डात्मक कर लगाएको छ। बाढी पहिरोले अवरुद्ध सडक जोड्न भारतले 10वटा बेली ब्रिज नेपाललाई दिएको छ। बाढी पहिरोबाट अवरुद्ध भएको सडक सञ्जाललाई जोड्न सहज होस् भनेर भारतले 38 करोड रुपैयाँ मूल्यका यी बेली ब्रिज पुलका सामग्रीहरू दिएको भारतीय दूतावासले जनाएको छ। वीरगञ्जमा रहेको भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूत देवी सहाय मीनाले पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाललाई पुलका सामानहरू हस्तान्तरण गरेकी छन्। उनले बेली ब्रिजका थप सामानहरू आगामी दिनमा पनि उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेकी छन्। भारतले बाढी पहिरोबाट प्रभावित परिवारलाई अत्यावश्यक सरसफाई सामग्री, औषधि, लाइफ ज्याकेट, स्लिपिङ म्याट, खाद्यवस्तु, inflatable rubber boat, motor, tarpaulin, sleeping bag, कम्बल, क्लोरिन ट्याब्लेट र पानीका बोतल सहितको 25 टनभन्दा बढी राहत सामग्री उपलब्ध गराएको दूतावासले जनाएको छ। अमेरिकाको फ्लोरिडा राज्यको सिएस्टाकी सहरको तटीय क्षेत्रमा बिहिबार बिहान मिल्टन आँधी आएको छ, जसका कारण फ्लोरिडाको सेन्ट पिटर्सबर्गमा पछिल्लो 1000 वर्ष यताकै सबैभन्दा बढी वर्षा भएको छ। 3 घण्टामा 36 इन्च पानी परेको छ, जुन हरेक 3 महिनामा हुन्थ्यो। मिल्टन फ्लोरिडामा पुग्ने यो वर्षको तेस्रो आँधी हो। यो सिएस्टाको तटमा ठोकिनुभन्दा पहिले आँधीका कारण फ्लोरिडाका धेरै सहरहरूमा 193 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलिरहेको छ। अमेरिकी मिडिया हाउस सीएनएनका अनुसार फ्लोरिडाका करिब 10 लाख मानिसका घर बिजुलीविहीन भएको छ। 20 लाख मानिस बाढीको जोखिममा रहेका छन्। अवस्था यति बिग्रिएको छ कि कतिपय क्षेत्रमा जनताको सुरक्षाको लागि तैनात प्रहरीलाई समेत सुरक्षित स्थानमा फर्किन निर्देशन दिएको छ। फ्लोरिडाका धेरै सहरमा आपतकाल लगाइएको छ। न्युयोर्क टाइम्सका अनुसार आँधीसँगै दर्जनौं टोर्नेडो र त्यसबाट भएको क्षतिको जानकारी पनि बाहिर आउन सुरु भएको छ। यसै क्रममा न्युयोर्क टाइम्सका अनुसार एटलान्टिक महासागरमा अर्को आँधी लेस्की बनिरहेको छ, तर अमेरिका पुग्ने सम्भावना भने निकै कम रहेको छ। रोइटर्सको रिपोर्ट अनुसार मिल्टन आँधीका कारण अमेरिकालाई 8 लाख करोड डलरको नोक्सानी हुन सक्दछ। भारतको आर्थिक राजधानी मुम्बईमा उद्योगपति रतन टाटाको अन्त्येष्टिका लागि बिहिबार शोक मनाउनेहरूको भिड जम्मा भएको छ।
बुधबार 86 वर्षको उमेरमा निधन भएका टाटाले टाटा समूहलाई सफ्टवेयरदेखि स्पोर्ट कारसम्मका पोर्टफोलियो सहितको विशाल अन्तर्राष्ट्रिय उद्यममा रूपान्तरण गरेका थिए। मुम्बईले उनको निधनमा एक दिन शोक मनाउने घोषणा गरेको छ। टाटाको पार्थिव शरीरलाई बिहिबार दिउँसो अन्त्येष्टि गरिएको छ। भारतको राष्ट्रिय दैनिक द हिन्दू पत्रिकाले आफ्नो पहिलो पृष्ठमा उनलाई भारतीय उद्योगको एक टाइटनको संज्ञा दिँदै उनको निधनको खबर छापेको छ। हिन्दुस्तान टाइम्सले उनको निधनबाट भारतले आफ्नो मुकुटको गहना गुमाएको उल्लेख गरिएको छ। एसियाका सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीले यो टाटा समूहका लागि मात्र नभई हरेक भारतीयका लागि ठूलो क्षति भएको बताएका छन्। टाटाको जन्म सन् 1987मा मुम्बईमा पारसी परिवारमा भएको थियो, जुन एक गौरवशाली तर घर्दो समुदाय हो जसले बेलायती शासन अन्तर्गत सहरको व्यापारिक मामिलामा ठूलो भूमिका खेलेको थियो। उनले न्युयोर्कको कर्नेल युनिभर्सिटीबाट स्नातक गरेपछि को रूपमा आफ्नो जीवनलाई भारतप्रति समर्पण गरेका थिए। पढाइ सके लगत्तै उनी स्वदेश फर्किएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।